हेलो नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको भिडियो म यो पार्कबाट सुरु गरिसकेँ। अनि आज चाहिँ म कहाँ जाने कता जाने भन्ने कुरो चाहिँ अरे मेरो भिडियोले नै देखाउनेछ र मेरो भिडियो मार्फत तपाईँहरूलाई सधैँभरि सम्झन चाहन्छु र मेरो भिडियोलाई हेर्दै जानुहोला र सबैजनाले माया गरिदिनु होला भन्दै मेरो भिडियोलाई अगाडि बढाउन चाहन्छु। यहाँ छ पार्क धरान 3 को, म अस्ति पनि लगाएको थिएँ र आज पनि यहाँबाट सुरु गरेर जाँदैछु। यहाँ छ पहेँलो फुल र म चाहिँ हिँड्दैछु अहिलेलाई र जाँदैछु मासतिर, मेरो मासतिर ठाउँतिर। मेरो गाडी माथि राखेको छु, यतातिर जाँदैछु। र यहाँनिर छ रुद्राक्षको मूर्ति। अहिले हालसालको हाम्रो माछा भौडीको स्थिति यस्तो छ, घाम लागिरहेछ। तपाईँहरूकोतिर के कस्तो छ, घाम लागेको छ कि छैन? हाम्रोमा चाहिँ घाम लागिरहेछ। अनि तपाईँहरूकोतिर के कस्तो छ? जाडोको मौसम छ, एकदम जोगिएर बस्नु होला, तातो पानीहरू खाने काम गर्नु होला। अनि हाम्रोतिर चाहिँ यस्तो छ है। यहाँनिर यो तलतिर जाने बाटो चाहिँ यो चाहिँ भान्चोकतिर हो, भान्चोक जाने बाटो। अनि यहाँनिर फलफुल पसल पनि छ। यो चाहिँ छाता चोक भन्छ यो ठाउँलाई। यहाँ छाता चोकमा फलफुल पसलहरू टन्न छ। यता तल गयो भने भानुचोक पुग्छ, भानुचोक। अनि यता माथि गयो भने चाहिँ पहाडतिर धनकुटा, हिले, तेह्रथुम, ताप्लेजुङ सबैतिर पुग्छ। यता उँभो जाँदा चाहिँ माथिको डाँडाहरू चाहिँ मैले सधैँ देखाउने गरेको डाँडाहरू नै हो। बरको रुख छ, शीतल छ, झ्याम्म परेको छ, यति शीतल हुन्छ बर्खामा पनि यहाँनिर। अनि हामी चाहिँ यहाँ ब्याङ्कमा आएको थियौँ। यो चाहिँ नेपाल ब्याङ्क हो, नेपाल ब्याङ्क। अनि यहाँभित्र चाहिँ सबै कामहरू हुन्छ, सरकारी कर्मचारीहरूको पेन्सन निकाल्ने ठाउँ हो यो। मेरो चाहिँ गाडी बिग्रेर यहाँ सामान किन्न आएको छु। यत्रो मोटो मोटो सामान छ। यो चाहिँ भपगोटी भन्छ, पार्ट्समा आएको छु। यहाँ छ अर्को। यसको कति पर्ने हो? यो दुईपट्टिको हो, दुईपट्टि भन्नाले
दुईटा लाग्छ।
दुईटा लाग्छ। यो दुईटा हिसाब गर्नु त एकदम डिस्काउन्ट गरेर यहाँ तपाईँको दोकानलाई भाइरल नै गराउनु पर्नेछ। कसरी लाउनु भयो
गोटी
यो?
500 600 लगायो, यसो 600 700 800 भन्थ्यो। तपाईँलाई 600, यो 500, यो तपाईँले हेर्नु 200 लगाइदिएँ। एउटाको 100 रुपियाँ गोटा,
अनि यो
यो 150
गरेर
1600 टोटल।
1600 रुपियाँ दिनुपर्ने भयो नि त।
तपाईँलाई मैले एकदम ऊ लगाइदिएछु भने चाहिँ
मेरो उयो छ क्या, 1600 है, ल 1600 रुपियाँ।
के छ तपाईँको?
मेरो युट्युब च्यानल छ क्या। ल मिलेन भने साट्नु आउँछु है।
हुन्छ।
ल मामा, मामा त्यो बुढोकोमा ऊ भैरव रहेनछ, बजाजको ल्याए हुन्छ, बजाज कम्पनीको।
फेरि बुढो गाउँ किन पुग्नु भएको? यहाँ नुमामा थियो त। यो त्यति राम्रो हुँदैन त, भैरवको राम्रो हुन्छ नि।
हो र?
अनि दाइ तपाईँ पनि यहाँ बुढोमा पुग्नु।
के साटुङ?
अँ, साट्नु।
मामा ल्याए।
कहाँ जानुभयो जोगबनी?
अँ ए यहाँ चाहिँ गाडी बिग्रेर बनाउँदैछु म आज। सामान अघि ल्याएको थियो, अघिको चाहिँ क्यान्सल भयो, त्यो राम्रो हुँदैन भनेर अहिले चाहिँ भैरवको ल्याएको छु मामाको भनाइअनुसार। गाडी बिग्रेर टेन्सन भयो, कमाउने बेलामा गाडी बिग्रिदिन्छ, टेन्सन गराउँछ। ए मिस्त्री मामा तल के गर्दै, के कोट्याएको हौ मामा?
यो गियर बक्सको वालसिल।
अलि साह्रो बोल्नु है, म त सुन्दिनँ कान।
गियर बक्सको वालसिल काटेको थियो कि, अनि गाडी धोएर यो वालसिल लाउनु पऱ्यो कि।
अँ यो चाहिँ मेरो होइन, मेरो चाहिँ परतिर छ, यहाँ साथीको होला होइन।
हजुर।
अच्छा से हो, जोर से मारो। सर तो मैं मारूंगा, तेरा से ज्यादा मेरा ताकत है। ऐसे मारो, ऐसे। देखो हो गया।
हो गया, हो गया।
मामा एक बार चेक करो ना।
अच्छा से करो, अच्छा से खाइ त।
अच्छा से।
अब कान्छाले गरिहाल्छ, तपाईँ गर्नु त्यो त ल। मामा सिरी कान्छा टाइट, त्यो नटहरू टाइट गर। आइज।
एकछिन एकछिन भइसक्यो। ल एक भयङ्कर टाइट गरेर ल झर्छ है। अब यो एक हात चाहिँ पक्रो, और एक हात चाहिँ खोलो।
ए इन्जिनको टाइट गरिसकेको, इन्जिनपट्टिको यो भयो नि होइन।
इन्जिन
नेपालीको छोरोले यसरी काम गर्दैन है, मिस्त्री भइसकेको छ। हाम्रो नेपालीको छोरो चाहिँ 20-22 वर्षसम्म चाहिँ खेलेरै खान्छ। मामा लाउनु जानेन नि त। जल्दी अच्छा से तेरो वायरल कर दूंगा, वायरल बना दूंगा। इतना छोटा उम्र में इतना ज़्यादा काम करेगा ना तो ऐसा वायरल होगा। जल्दी कर, मेरो गाड़ी को जल्दी ठीक बना दो। आज मेरो गाडी चाहिँ बिग्रेको अवस्थामा काम गर्ने बेलामा, पैसा कमाउने बेलामा, घर परिवार चलाउने बेलामा यसरी बिग्रिदिन्छ। गाह्रो छ काम गरी खानलाई, दुःख छ। और ग्रेज है ना अंदर सब डाल दो, हाँ? सब बाहर आ गया।
हाँ मालूम।
मालूम है। हाँ। अच्छा से
न्यूट्रल न्यूट्रल
न्यूट्रल करना पड़ेगा। हो गया।
काम मिस्टेक होला नि फेरि। भेट्लास् फेरि तैँले। तेरो कप गयो भने खर्च कति?
मामा लाउनु जानेन नि त। म चाहिँ गाडी बनाएर आइसकेर यहाँ पालोमा बसिसकेको छु। पहाडदेखि आउने बसहरू यहाँनिर यतापट्टि। र अब चाहिँ मेरो पनि अब ड्युटी सुरु भयो। गाडी बनाइसकेर यतापट्टि हुँदै भानुचोकतिर जान्छ, यो माछा बाउडी हुँदै। ल यस्तै छ, गर्मी छ, घाम लागेको छ। वान वे भन्छ, दुईपट्टि सफारीहरू थुपारिरहेछ। ट्राफिकले चाहिँ कानमा तेल हालेर बसिरहेछ। एक्सिडेन्ट भयो भनेको जिम्मेवारी